सत्ताको धम्की दिने यिनीहरूको हो यो देश, यिनीहरूको बाउको वीरता होइन यो देश। यो देश नेपालका जनताले पुर्खाले रगतको आहालमा डुबेर रगतको थोपा थोपाले सिंचित गरेको बनेको देश। हेर्दै जानुहोस्, यो देशमा हामीलाई लडाउने खेल भइरहेको छ। यो खेलको डिजाइन अन्तर्गतको यो एउटा श्रृङ्खला हो। यो देशमा यो मातृभाषा मेट्ने राष्ट्रघातीहरूलाई यो देशबाट लखेट्नुपर्छ। नेपाली जनता आफ्नो भाषाको रक्षा गर्न सक्षम छ, आफ्नो देशको रक्षा गर्न सक्षम छ। हाम्रा पुर्खाले अङ्ग्रेजसँग लडेको इतिहास छ, हाम्रा पुर्खाले छिमेकसँग परिआउँदा लडेको इतिहास छ। आज पनि नेपाली जनता धैर्य मात्र गरेको छन्, लड्नबाट पछाडि हट्ने नेपाली जनता छैनन्। यी देशद्रोही विदेशीका दलालहरूसँग नेपाली जनता रगतको बलिदानी दिन तयार गएर सडकमा आएर लड्न पनि तयार छन्। नेपालको अस्तित्व सखाप पारेर, नेपालीको पहिचान मेटेर नेपालको आत्मामाथि आक्रमण गर्ने यो डिजाइन भएको छ। हामी रगतको बलिदानी दिन तयार छौँ, तर यो भाषा मेटिन दिन तयार छैनौँ। आज कोही बोल्दैन, कोही राजनीतिक दल सुन्नु भएको छ बोलेका छन्, सबै बिकेका छन्। केही हजारमा बिकेका छन्, केही लाखमा बिकेका छन्, केही करोडमा बिकेका छन्, केही अरबमा बिकेका। यो देशमाथि आक्रमण भइरहेको छ, यो देशको भाषामाथि आक्रमण भइरहेको छ, यो देशको संस्कृतिमाथि आक्रमण भइरहेको छ, यो देशको धर्ममाथि आक्रमण भइरहेको छ। हामी कहिलेसम्म चुप लागेर बस्ने? हामी सचेत नागरिक, यो देशको हामी नेपाली नागरिक हो कि होइन? हामी नेपाली हौँ भने आज हाम्रो मातृभाषा, जसलाई अङ्ग्रेजीमा मदर टङ भनिन्छ, हाम्रो आमाको भाषा, हाम्रो आदिमकालदेखि बोलिने भाषा, हाम्रो लिपिमाथि आक्रमण भयो। यो यस्तो डरलाग्दो आक्रमण हो, यो देशको अस्तित्व समाप्त पार्ने यो ग्रान्ड डिजाइन अन्तर्गत भएको छ। यो देशको एकताको प्रतीक हो यो लिपि देवनागरी। तराईको एउटा मधेसीले पनि यो लिपि बुझ्छ, पहाडको एउटा पहाडीले पनि यो लिपि बुझ्छ र हिमालको एउटा हिमालीले पनि यो लिपि बुझ्छ, यो लिपिलाई चिन्छ। यो लिपिलाई मेटाएर यो देशको जात जाति भाषा भाषी समुदायलाई छिन्न भिन्न पारेर लडाएर यो देशलाई रक्तपातमा, रगतको आहालमा डुबाउन खोजिएको छ। हामी आज सचेत हुने कि नहुने? हेर्दै जानुहोस्, यो देशमा हामीलाई लडाउने खेल भइरहेको छ। यो खेलको डिजाइन अन्तर्गतको यो एउटा श्रृङ्खला हो। तपाईँले रुवान्डा भन्ने देश सुन्नुभएको छ? हुटु र टुट्सीलाई लडाइएको थियो, त्यहाँ श्रीमतीले श्रीमानलाई मारेको थियो, श्रीमानले श्रीमतीको हत्या गरेको थियो। कारण हुटु र टुट्सी। एउटा विदेशी डिजाइनमा रक्तपात गरिएको थियो, केही दिनमा 8 लाख मान्छेको हत्या गरिएको। यो देशमा यस्तै डिजाइन गरिएको छ र त्यो डिजाइनको भारी कसले बोकिरहेको छ? यो देशको सरकारको नेतृत्व गर्नेहरू, सत्तामा बस्नेहरूले यसको भारी बोकिरहेका छन्। केपी ओलीले बोकिरहेका छन्, शेरबहादुर देउवाले बोकिरहेका छन् र विपक्षी दलका नेता भन्ने प्रचण्ड आज चुपचाप छन्। आज रवि लामिछानेको पार्टी एक शब्द बोल्दैन। किन बोल्दैन? यो देशको मातृभाषा एक एक नागरिकलाई म आह्वान गर्न चाहन्छु, नेपाल बाहिर बसेका यो देशको भाषाभाषीहरूलाई म आह्वान गर्न चाहन्छु, नेपालको अस्तित्व सखाप पारेर, नेपालीको पहिचान मेटेर नेपालको आत्मामाथि आक्रमण गर्ने यो डिजाइन भएको छ। यो डिजाइनको अवज्ञा गरौँ। घर घरबाट, एक एक गाउँ गाउँबाट, समाज समाजबाट, समुदाय समुदायबाट अवज्ञा गरौँ। यिनीहरूले जे गरे पनि हुन्छ। राष्ट्रिय परिचय पत्रको नाममा एउटा नारीको सिन्दुर पुस्न आउने यिनीहरू, टोपी फुकाल्न लगाउने यिनीहरू, अनि नेपालको राष्ट्रिय जनावर गाईको अपमान गरेर गैँडा राख्न लगाउनेहरू यिनीहरू। हेर्दै जानुहोस्, नेपाललाई हिन्दू राष्ट्रबाट अहिले धर्मनिरपेक्ष बनाएर कत्रो डिजाइनका कुराहरू आइरहेका छन्। यिनीहरू विक्रम सम्वत हटाउने योजनामा लेख्न थालिसके, बोल्न थालिसके, गतिविधि गर्न थालिसके। हामी चुप लागेर बस, जे पनि सहने हामी जे पनि सहने। असोजको बेला पारेर, दसैँको बेला पारेर नेपाली जनताहरू चाडबाडमा बसिरहेको बेलामा कोही सडकमा आउँदैनन् भनेर यिनीहरूले 1 गतेदेखि यो इम्बोस नम्बर प्लेट हाले हाल, नत्र कारवाही हुन्छ भनेर धम्की दिएका छन्। सत्ताको धम्की दिने यिनीहरूको हो यो देश, यिनीहरूको बाउको वीरता होइन यो देश। यो देश नेपालका जनताले पुर्खाले रगतको आहालमा डुबेर रगतको थोपा थोपाले सिंचित गरेको बनेको देश।
यो देशको भाषाको लागि हाम्रा पुर्खाहरूले लडेका छन्। हजारौं हजार सयौं सयौं वर्षदेखि पुर्खाले लडेर बनाएको भाषा हो, पुर्खाले बनाएको र जोगाएको भाषा हो। केपी ओली नेपालको प्रधानमन्त्रीको कुर्सीमा बसेर ऋषि मुनिहरूको देश भन्छन् यो देशलाई, यो देशमा तपस्वीहरूको देश भन्छन्, तर ऋषि मुनिहरूले आविष्कार गरेको यो भाषालाई मेट्ने गतिविधिमा लागेका छन्। यो भाषा मेट्नलाई 10 अर्बको, 15 अर्बको, 20 अर्बको क्रमैसँगको खेल छ। यो पैसा नेपालमा रहँदैन, यो विदेशी कम्पनीले लान्छ र यिनीहरू कमिसन लिँदैछन्। तत्काल 3-4 अर्ब कमिसनको खेल छ, यो प्रमाण सहित हामी भन्न सक्छौँ। आज त्यो बङ्गलादेशको कम्पनी ल्याइएको छ, बङ्गलादेशमा बङ्गाली भाषामा इम्बोस नम्बर प्लेट हालिएको छ। आज इजरायलमा जानुहोस्, हेब्रू भाषामा इम्बोस नम्बर प्लेट छ। हरेक देशमा आफ्नो देशको भाषाको इम्बोस नम्बर प्लेट छ। तर यो नेपालमा हाम्रो देशमा चाहिँ देवनागरिक लिपि हटाइँदैछ। यिनीहरू सडकबाट हाम्रो भाषा, हाम्रो लिपि हटाउँदैछन्। हामीलाई अब पहिचान नभएका नेपाली मान्छे मात्रै, यिनीहरूको केही पहिचान छैन अब भन्ने अवस्था बनाउँदैछन्। हामी सचेत हुने कि नहुने? अब म भन्न चाहन्छु, यदि हामीलाई यसरी नै धम्की दिँदै यो इम्बोस नम्बर प्लेट हाले हाल, नत्र जेल हाल्छौँ, समात्छौँ, यति जरिवाना गर्छौँ भन्ने छन् भने नेपाली जनता घर घरबाट निक्लेर यिनीहरूसँग, यिनीहरूको सत्ताको तुजुकसँग लड्ने छन्। यो देशमा यस्तो आन्दोलनको ज्वारबाट आउनेछ, हेर्दै जानुहोस्। हामीलाई हजारौँ हजार मानिसहरूले सम्पर्क गरेका छन्, विभिन्न सङ्घ संस्थाले सम्पर्क गरेका छन्। यो आन्दोलनमा ऐक्यबद्धता, यो आन्दोलनमा हामी पनि उठ्छौँ, हामी अवज्ञा गर्छौँ। यो देशको लागि, यो मातृभाषाको लागि रगत दिनुपर्छ भने तयार छौँ भनेका छन्। म भन्न चाहन्छु यही मञ्चमाथिबाट हामी रगतको बलिदानी दिन तयार छौँ, तर यो भाषा मेटिन दिन तयार छैनौँ। आज कोही बोल्दैन, कोही राजनीतिक दल सुन्नु भएको छ, बोलेका छन्, सबै बिकेका छन्। केही हजारमा बिकेका छन्, केही लाखमा बिकेका छन्, केही करोडमा बिकेका छन्, केही अरबमा बिकेका। यो माफियाहरूको डिजाइनमा भएको छ। यो देशमा 30औं वर्षदेखि 50औं वर्षदेखि सत्ताको वरिपरि बसेका परिवारका सदस्यहरू यो ग्रान्ड डिजाइनमा संलग्न छौँ। समय आएपछि तिनीहरूको नाम हामी पर्दाफास गर्नेछौँ, तिनीहरूलाई नङ्ग्याउनु पर्छ। यो देशमा यो मातृभाषा मेट्ने राष्ट्रघातीहरूलाई यो देशबाट लखेट्नुपर्छ। नेपाली जनता यसको लागि एकताबद्ध हुनुपर्छ। आज हामी एकताबद्ध भएनौँ, हाम्रो भाषा मेट्ने गतिविधिको विरुद्ध बोलेनौँ भने भोलि हामीलाई यिनीहरूले विदेशीको दलाल बनाउने छन्, विदेशीको इसारामा चलाउने नागरिक बनाउने छन्। यिनीहरूले पैसाको लागि हाम्रा युवाहरूलाई हरेक दिन बेचिरहेका छन्। हरेक दिन घुसका नाममा हेर्नुहोस्, एयरपोर्टमा यत्रो गतिविधि भयो, हाम्रो धर्मलाई केही अर्बमा बेचेका छन्, यो प्रमाण आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खुलासा गर्दै कति अर्बमा हाम्रो धर्मलाई बेचिएको थियो। आज केही अर्बमा हाम्रो भाषालाई बेचिँदैछ। हामीले अब यो बिक्री गर्ने यी दलालहरू, यी देशद्रोहीहरू विरुद्ध एउटा शङ्खघोष गरौँ, गाउँ गाउँबाट, बस्ती बस्तीबाट उठाउँ, यिनीहरूलाई परास्त गरौँ। 84 कुरेर हुँदैन, अब चुनाव कुरेर हुँदैन, अब हामी सडकमा आउनै पर्छ, बोल्नै पर्छ। यिनीहरूले अत्याचार गरिसके, यो अन्याय र अत्याचारको घैँटो फुटाउनै पर्छ। तपाईँहरू सञ्चारकर्मी साथीहरू, म पनि 23 वर्ष सञ्चार माध्यममा काम गरेको छु। म यो देशको घुस खानेहरू, यो देशलाई बर्बाद पार्नेहरूको मैले पहिचान गरेको छु। आज भन्न चाहन्छु, यो देशमा हुँदा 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 लास्टमा अन्तिममा आएर यो देशको भाषा, यो देशको विक्रम सम्वत, यो देशको सारा चिज बिक्री गरेर नेपाललाई एउटा पहिचान नभएको देश बनाएर नेपाललाई विदेशीको इसारामा चल्ने देशमा परिणत गर्दैछन्। होसियार, सावधान सञ्चारकर्मी मित्रहरू, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले साथ दिने कि नदिने यो विषयमा। म आम यो जागरुक सचेत नेपाली नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यसमा साथ दिने कि नदिने? दिने, तपाईँहरूले दिनै पर्छ। यदि तपाईँ यो देशको नागरिक हो भने यो इम्बोस नम्बर प्लेटको अवज्ञा गर्नुपर्छ, यसको विरोधमा सडकमा होइन भने आजैदेखि नेपाली नागरिकता फालेर हिँड्ने हुन्छ। जो कोही यो अवज्ञा गर्दैन, म भन्न चाहन्छु त्यसले आफूलाई म नेपाली नागरिक हो कि होइन भनेर ऐनामा गएर सोध्नुहोस्। आज हरेक आमा बुवालाई सोध्नुहोस्, एउटा छोराछोरीले सोध्नुहोस्, यो भाषा मेट्दा, यो सडकबाट मेटिन सुरु गरेको भाषा मेट्दा के स्थिति आउँछ? यसले अहिले सामान्य रूपमा लिएको छ। यो पैसाको मात्र कुरा होइन, प्रवृत्तिको कुरा हो, देशघाती कुरा हो, राष्ट्रघाती कुरा हो। यो देशघातीहरूलाई कडाभन्दा कडा दण्ड सजाय नेपाली जनताले दिनुपर्छ। यिनीहरूलाई अब लखेट्ने आन्दोलन चलाउनै पर्छ। यिनीहरू यो देशमा बस्न लायक छैनन्। यिनीहरू यो देशका शासक हुँ भन्नेहरू देशद्रोही हुन्। यिनीहरूलाई देशमा बस्ने अधिकार छैन। यिनीहरूलाई यो देशबाट लखेट्नलाई नेपाली जनता एकजुट हुनै पर्छ। यति भन्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हामीले आन्दोलनको कार्यक्रम घोषणा गरेका छौँ। हामी सबभन्दा पहिला अवज्ञाको आन्दोलन सुरु गर्छौँ। हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्छौँ र यो शान्तिपूर्ण रूपमा अवज्ञा गर्दा कसैले चुनौतीका साथ हामीलाई बल प्रयोग गर्छ भने हामी यो देशमा हुने कुनै पनि गतिविधिको जिम्मेवार सरकार हुनुपर्छ। नेपाली जनता आफ्नो भाषाको रक्षा गर्न सक्षम छ, आफ्नो देशको रक्षा गर्न सक्षम छ। हाम्रा पुर्खाले अङ्ग्रेजसँग लडेको इतिहास छ, हाम्रा पुर्खाले छिमेकसँग परिआउँदा लडेको इतिहास छ। आज पनि नेपाली जनता धैर्य मात्र गरेको छन्, लड्नबाट पछाडि हट्ने नेपाली जनता छैनन्। यी देशद्रोही विदेशीका दलालहरूसँग नेपाली जनता रगतको बलिदानी दिन तयार गएर सडकमा आएर लड्न पनि तयार छन्। यति भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
नेपालको संविधान बनाउनु थियो, त्यो संविधान बनाउँदा क्लस्टर छुट्याएर संविधानका सदस्यहरूलाई, संविधान सभाका सदस्य मान्य सदस्यहरूलाई महिलालाई एक ठाउँ लगेर विदेशीले तालिम दियो, पुरुषलाई एक ठाउँमा लगेर तालिम दियो, जनजातिलाई एक ठाउँमा लगेर दियो, फरक फरक क्लस्टर क्लस्टर बनाएर तालिम किन कसरी त्यो संविधान आयो होला? आज त्यही संविधान, तर पनि त्यही संविधानमा के गर्दैछु, मैले गरेको कामबाट, हामीले लिएको निर्णयबाट अन्ततः नेपाललाई के हुन्छ, नेपाली जनताको अस्तित्व के हुन्छ, आफ्नो देशको अस्तित्व के हुन्छ, ती सबै कुरा हिसाबै गर्दैन, पैसा पाएपछि भयो। यो इम्बोस नम्बर वास्तवमा भन्ने हो नि, यो उसमा यो कमिसनमा लागे, तर वास्तवमा फसे यिनीहरू। उहाँहरूले अब यो राष्ट्रको भाषा सिद्धाउने के दूरदराजको मेरो काका काकीहरू, मेरा दिदी बहिनीहरू, सुदूरपश्चिमका दिदीबहिनीहरू, पूर्वका सुदूर पूर्वका दिदीबहिनी, दाजुभाइ दिदीबहिनीहरू पहिला जुन आज 50-60 वर्ष क्रस गर्नुभयो, उहाँहरूले यो अङ्ग्रेजी भाषा बुझ्नुहुन्छ। अनि त्यसपछि ट्राफिक कन्ट्रोलको लागि अन्तिम उपाय भनेको, अन्तिम विकल्प यही इम्बोस नम्बर नै, यही प्रकारको इम्बोस नम्बर नै हो। त्यसलाई जनतालाई जवाफदेही हुनु पर्दैन। यदि लोकतन्त्र हो भने उहाँहरू लोकतन्त्र, हाम्रो लोकतन्त्र गणतन्त्र भन्नुहुन्छ, यदि लोकतान्त्रिक गणतन्त्र हो अभ्यास गरिरहनु भएको भए जवाफदेही हुनुपर्ने कि नपर्ने? जनतालाई यो कारणले इम्बोस नम्बर चाहिन्छ। इम्बोस नम्बरले ट्राफिक कन्ट्रोल गर्छ, दुर्घटनालाई न्यूनीकरण गर्छ, चोरी डकैतीलाई न्यूनीकरण गर्छ, निरुत्साहित गर्छ। त्यस्तो हो भनेर जनतालाई तथ्य विवरण दिन नसक्नुपर्ने। अनि चलखेलमा आफ्नो भाषा मास्नेमा आफ्नै आफ्नै हत्या, आफैलाई छुरी हानेर, आफ्नै आमाको छातीमा लात हानेर नेपाली भाषा, अघि नै पनि भने पहिला ओम अक्षरै हटाउनु खोजे यिनीहरूले। अधिवक्ता रामेश्वर राउतले मुद्दा लड्नुभयो, सङ्घर्ष गर्नुभयो, जित्यो। उहाँको साथमा म पनि थिएँ, हामी पनि थियौँ केही मान्छेहरू। र अब अहिले फेरि हुँदा हुँदा राष्ट्रिय परिचय पत्रले यो राष्ट्रिय परिचय पत्र जुन त्यो किसिमको विश्वमा कति अनिवार्य आवश्यकता के कारणले हो? त्यो राष्ट्रिय परिचय पत्रमा आफ्नो पहिचान र आफ्नो संस्कृति, आफ्नो सबै मेटिने गरी, सबै उ गर्ने गरी, अनि त्यो नागरिकको, नेपाली नागरिकको सर्वोत्कृष्ट परिचय नेपाली नागरिकतालाई विस्थापन गरेर राष्ट्रिय परिचय पत्र ल्याउनको निहित उद्देश्य के हुन सक्छन्? कसलाई त्यो राष्ट्रिय परिचय पत्र वितरण गर्ने दिइने हो? त्यो कुराहरू केही पनि उल्लेख छैन। यो गुमरामा राखेर नेपालीको सूचना अरूलाई बेच्ने, नेपालीलाई चाहिँ विशेष गरी एउटा सर्भिलेन्स गर्न मिल्ने, नेपालीले कुनै ठाउँमा कसैलाई मार्न पर्यो भने ड्रोन पठाएर कोठामा, कुन कोठामा कहाँ छ फलानु व्यक्ति कहाँ छ, त्यो परिचय पत्र बोकेपछि त्यो हालत हुन्छ। लुट्न पनि सकियो, बैंक विवरण हेर्न पनि सकियो, सबै सकियो। नेपालीले यसै गरी हो सिद्धाउने। कुनै पनि देशलाई सिद्धाउनु छ भने पहिला अहिलेको युगमा बम गोला बारुद पठाउने होइन, मिसाइल पठाउने होइन। अहिलेको युगमा के पठाइन्छ भने त्यो देशको सबैभन्दा पहिला भाषा, संस्कृति, शिक्षामा प्रवेश गरेर त्यो देशको अस्तित्व समाप्त पारिन्छ। संसारमा त्यही भइरहेको छ। दक्षिण कोरियामा अहिले त्यही भयो, सिद्धियो उहाँहरूको आफ्नो भन्ने।
नेपाल सरकारले नेपालमा अहिले करिब करिब 40 लाख सवारी साधनहरू दर्ता भएका छन्। कसैले बाइक चढ्नुहुन्छ, धेरै व्यक्तिले बाइक चढ्नुहुन्छ, कतिले कार चढ्नुहुन्छ, बसहरू दर्ता भएका छन्, विभिन्न सवारी साधनहरू दर्ता भइरहेका छन्। यो सवारी साधनको सन्दर्भमा अब यही 2082 असोज 1 गतेदेखि इम्बोस्ड नम्बर प्लेट अनिवार्य रूपमा जडान गर्नु पर्दछ भनेर नेपाल सरकारले सूचना निकालेको छ। यो अत्यन्तै आपत्तिजनक विषय हो। यसमा मुख्यतया हामी नेपालीहरूले बुझ्नुपर्ने कुरा र अहिले यो जागौँ नेपाल अभियान र हामीहरूले यसको विरोध गर्नुपर्ने कारण के छ त, सर्वप्रथम म त्यसमा जान चाहन्छु। हो, अहिले प्रविधिको युग छ, हामी सबैलाई थाहा छ। हामी विज्ञान र प्रविधिमा अगाडि बढ्नु पर्दछ। हाम्रा काम कारबाहीहरू, सरकारी काम कारबाहीहरू चुस्त दुरुस्त हुनुपर्दछ। झन्झटिलो अहिलेका व्यवस्थाहरूलाई एकदमै पारदर्शी बनाउनु पर्दछ, छिटो छरितो हुनुपर्दछ। त्यो सरकारको कर्तव्य पनि हो। इम्बोस नम्बर लागू गर्नु, इम्बोस नम्बर सवारी साधनमा जडान गर्नु त्यति आपत्तिजनक कुरा होइन। तर आपत्तिजनक कुरा के हो भन्दा नेपाली भाषा त्यसमा निमिट्यान्न पार्न खोजियो, नेपाली देवनागरी भाषा त्यसमा समाप्त पार्न खोजियो। यहाँहरूलाई म अवगत गराउन चाहन्छु, शरीरको आत्मा भने झैँ एउटा राष्ट्रको आत्मा भनेको भाषा हो। त्यो भाषालाई नै हामीले समाप्त पारिदियौँ भने त्यो राष्ट्र समाप्त गर्ने एउटा खुट्किलो, जुन देशलाई समाप्त पार्न चाहने बैरीहरूले धेरै अगाडिदेखि नेपालमा श्रृङ्खलाबद्ध रूपमा कहिले के गरेर कहिले के गरेर नेपाललाई छिन्न भिन्न बनाउने त्यो खेल आजसम्म गरिरहेका छन्। त्यो खेल अन्तर्गतकै एउटा श्रृङ्खला हो। इम्बोस्ट नम्बरको विरोध गर्नुपर्ने कारण पहिलो नम्बरको कारण त्यो हो। दोस्रो नम्बर म यहाँहरूलाई भन्न चाहन्छु, इम्बोस्ट नम्बरकै कुरा गर्दा आज यो कम्पनी नेपालमा जुन कम्पनी बङ्गलादेश र अमेरिकन कोलाबोरेसनको कम्पनी जुन बङ्गलादेशमा छ, बङ्गलादेशमा पनि इम्बोस्ट नम्बर लागू गरिएको छ, तर बङ्गलादेशमा बङ्गाली भाषामै छ। अहिले जति पनि मुलुकहरूमा इम्बोस्ट नम्बर लागू गरिएको छ, अधिकांश मुलुकमा उनीहरूको भाषाहरूमै इम्बोस्ट नम्बर लागू गरिएको छ। तर आजभन्दा 2000 वर्षभन्दा पनि पुरानो नेपालको देवनागरी लिपि, त्यो देवनागरी लिपि नै समाप्त गर्ने र अन्ततोगत्ता हुँदा हुँदा नेपाल राष्ट्रलाई नै समाप्त गर्ने गरी जुन खालको इम्बोस्ट नम्बर नेपालमा लागू गरिएको छ, त्यो आपत्तिजनक विषय छ। यसमा अर्को कुरा पनि लुकेको छ। आज छिमेकी राष्ट्र भारतमा पनि इम्बोस्ट नम्बर छ, मैले भने त्यही बङ्गलादेशमा पनि छ। भारतमा मोटरसाइकलमा इम्बोस्ट नम्बर जडान गर्ने शुल्क कति छ भन्दा नेपाली रुपियाँ करिब 800 रुपियाँ छ, भारतीय रुपियाँ 500 रुपियाँमा चाहिँ त्यो जडान शुल्क हुन्छ। बङ्गलादेशमा पनि त्यही हाराहारीको शुल्क छ, तर नेपालमा नेपाल सरकारले के सूचना जारी गर्यो भन्दाखेरि मोटरसाइकलको शुल्क 2500 रुपियाँ, कारको शुल्क 2800 रुपियाँ, जबकि भारतमा 800-900 रुपियाँ छ। छिमेकी मुलुक भारत र नेपालकै तुलना गर्दा त्यहाँका हरेक मूल्यहरू, नेपाल र भारतको मूल्यहरू समान छन्, उत्पादन लागत समान छ। त्यो अवस्थामा पनि 3 गुणा बेसी मूल्य लागत भएको छ भनेपछि त्यसमा कति ठुलो मात्रामा भ्रष्टाचार छ, कति ठुलो करप्सन, कति ठुलो कमिसनको त्यहाँ खेल भएको छ, यो कुराहरू यहाँहरूलाई अवगत नै छ। र अर्को कुरा यहाँ आयो, अघि न भर्खरै यसभन्दा अगाडिका वक्ताले भन्नुभयो, यो हाम्रो सुरक्षाको दृष्टिकोणले पनि यो अत्यन्तै घातक छ, किनकि यो यसको सम्पूर्ण सूचनाको स्रोत कहाँ हुन्छ भन्दाखेरि त्यो म्यानुफ्याक्चरर कम्पनीमा हुन्छ। कुनै एउटा व्यक्ति नेपाली नागरिक कहाँ गएको छ, मोटरसाइकलमा कहाँ गएको छ, आफ्नो प्राइभेट कारमा कहाँ गएको छ, त्यसको सम्पूर्ण सुरक्षा उनीहरूसँग हुन्छ। त्यो हुनाले नेपाली नागरिकको सुरक्षाको दृष्टिकोणले पनि यो एकदमै खतरा र आपत्तिजनक कुरा छ। हुन त नेपालमा एक गरी अर्को गर्दै सम्पूर्ण सुरक्षाहरू, सम्पूर्ण संयन्त्रहरू विदेशीहरूले कब्जा गर्ने नेपालमा गरिसकिएको छ। तपाईँ आफ्नो भूमि, तपाईँ जग्गा जमिनको, आफ्नो घर जग्गा सम्पत्तिको तपाईको सम्पूर्ण अधिकार आज भारतीय कम्पनीसँग छ, किनकि नेपाल सरकारलाई भूमि सुधार व्यवस्था मन्त्रालयलाई केही करोड सहयोग गरे जस्तो गर्यो अनि त्यसको सम्पूर्ण एप, त्यसको सम्पूर्ण प्रविधि तपाईँ भारतीय कम्पनीबाट लियो र अनि हरेक व्यक्तिको आज भूमिकै कुरा गर्दा पनि त्यो विदेशी कम्पनीको हातमा छ। त्यसै गरी हाम्रो सुरक्षाको दृष्टिकोणले पनि यो एकदमै आपत्तिजनक कुरा छ। त्यो हुनाले म आग्रह गर्न चाहन्छु, नेपाल सरकारले यसलाई तुरुन्त फिर्ता लियोस् र यसलाई सुधारको उपायहरू पनि त छ। देवनागरी लिपिमा इम्बोस नम्बर चाहिँ यदि हामीले लागू गर्ने, छपाई गर्ने हो भने त्यसको प्रति प्लेट, प्रति इम्बोस नम्बर प्लेट राखे बराबर 20-25 रुपियाँ हाराहारी मात्र कस्टिङ आउने रहेछ। त्यो हुनाले यसलाई नेपाल सरकारले तत्काल यसलाई रद्द गरेर अहिले जुन रोमन लिपिमा इम्बोस नम्बर छापिएको छ र त्यसलाई लागू गर्न खोजिएको छ, यसलाई रद्द गरेर देवनागरी लिपिमा इम्बोस नम्बर छापेर छाप्ने व्यवस्था गर्नु एउटा जरुरी छ। अर्को कुरा, अहिले जुन कम्पनीसँग इम्बोस नम्बर छाप्ने, इम्बोस नम्बर चाहिँ उत्पादन गर्ने र त्यो जडान गर्ने जुन खालको सहमति सम्झौता भएको छ, अघि न भर्खरै वक्ताज्यूले पनि भन्नुभयो, यो राष्ट्रिय रूपमा एउटा सुरक्षाको दृष्टिकोणमा पनि एउटा आपत्तिजनक छ। हरेक नागरिकको सूचना त्यो कम्पनीले, त्यो विदेशी मुलुकले चाहिँ प्राप्त गर्ने हुन्छ। त्यो हुनाले यो कुरा चाहिँ रद्द गर्नुपर्छ भन्ने म कुरा गर्न चाहन्छु। अर्को कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु, यहाँहरूले देखिराख्नु भएको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कुरा गर्दा अथवा चीनको राष्ट्रपतिको कुरा गर्दा उहाँहरू जुनसुकै युएनका मुलुकहरूमा, विदेशी मुलुकहरूमा जाँदा पनि हरेक मुलुकमा आफ्नै भाषामा उहाँहरूले भाषण गर्ने गरेको तपाईँहरूले देख्नु भएको नै छ। एक हिसाबमा हरेक राष्ट्रलाई आफ्नो राष्ट्रियता, आफ्नो संस्कृति, आफ्नो भाषा उत्तिकै प्यारो हुन्छ र उनीहरूको सम्वर्धन र संरक्षणमा उनीहरू लागिरहेका छन्। तर नेपाल र नेपालका नेताहरू किन यो अवस्थामा पुगे भन्दाखेरि नेपाललाई निरन्तर रूपमा नेपालको अस्तित्व समाप्त गर्ने, यहाँ विभिन्न कुराहरू छिराएर, हुन त नेपाली समाजलाई हामीले भन्दै पनि आएका छौँ, अघि न संविधानको कुरा आयो, यहाँ न्यायालयको कुरा आयो, अख्तियारको कुरा आयो, तपाईँले देखिराख्नु भएको छ नेपालको संविधान भनेको नेपालको अस्थिरताको एउटा जड हो। यहाँ जहिले पनि यो मुलुकमा हार्नेहरूले, जनताले पूर्ण रूपमा विश्वास नगरिरहेका व्यक्तिहरूले चाहिँ राज्य गर्ने व्यवस्था र राजकाज चलाइराख्ने शासन पद्धति र प्रणाली आज यो मुलुकमा अपनाउँदै आइएको छ। आज मुलुकमा शासक बन्ने जुन खालको पद्धति र प्रणाली यो मुलुकमा अपनाइएको छ, यसलाई हामीले चिर्नु पर्दछ र यसको सुरुवात भनेको नेपालको संविधान हो, जुन संविधानले नेपालमा स्थिरता प्रदान गर्दैन, यो संविधानले नेपालको आर्थिक विकास गर्दैन, यो संविधानले नेपालमा जात जाति भाषा संस्कृतिका नाउँमा नेपाली नेपाली लडाएर नेपालको अस्तित्व समाप्त गर्ने जुन खालको अहिले खेल भइरहेको छ र तपाईँले देख्नु भएकै छ। मैले अघि नै भन्दै थिएँ, अदालतको कुरा आएको छ, अदालतमा न्यायाधीशहरू यो मुलुकमा कसरी नियुक्ति गरिन्छ, अख्तियारमा यो मुलुकमा कसरी आयुक्तहरू, प्रमुख आयुक्तहरू नियुक्ति गरिन्छ, आफ्ना पकेटका मान्छेहरूलाई कसरी नियुक्ति गरिन्छ। हुन त इम्बोस नम्बरको सन्दर्भमा पनि यो अदालतमा मुद्दा परेको विषय हो, अख्तियारमा मुद्दा परेको विषय हो, तर यो देशको न्यायालय, अदालत, अड्डा अदालत, प्रहरी प्रशासन, कर्मचारी प्रशासन सबैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ कब्जा गर्ने, मुलुकमा स्थायी किसिमको शासन प्रणाली यो मुलुकमा हुन नदिने र अस्थिर चरित्रको शासन प्रणाली ल्याउने। र अहिले यहाँ नयाँ दल र पुरानो दलको पनि कुरा भयो। पुरानो दलहरू यो मुलुकमा भएको यथास्थितिवादलाई उनीहरू संरक्षण गर्न चाहन्छन् र अहिलेको नयाँ दलले पनि यो मुलुकको उनीहरूको मुख्य उद्देश्य भनेकै संवैधानिक समाजवाद, यो संविधान भनेको उत्कृष्ट संविधान हो, यो संविधानको रक्षा गर्नुपर्दछ, यो संविधान को हामीले संरक्षण गर्नुपर्दछ भनेर आएको छ। जबकि यो संविधान नै अहिलेको अस्थिरताको जड हो। यो मुलुकमा स्थिरता दिँदैन, आर्थिक व्यवस्था यसले कायम गर्दैन, वितरण प्रणाली यसले राम्रो गर्दैन, जसले गर्दा आज सबै क्षेत्रमा निराशा मात्र छाएको छ र कोही पनि यो मुलुकमा बस्न सक्ने अवस्था अथवा मुलुकमा बसेर आय आर्जन गर्न सक्ने अवस्था अथवा आय आर्जन गरेर म सन्तुष्ट छु, म परिवार पाल्न सक्छु भन्ने अवस्थाको निर्माण गर्दैन। त्यो हुनाले समग्र राज्य संयन्त्र, समग्र यो पद्धति र प्रणाली परिवर्तन अब हामीले गर्नुपर्दछ र यो मुलुकमा परिवर्तनको विकल्प छैन। अहिलेको राज्य सत्तामा खोट छ। परिवर्तनको कुरा गर्दा अहिलेको यो परिवर्तनलाई हामीले अर्ध खालको परिवर्तन, अर्ध खालको प्रजातन्त्र, अर्ध खालको लोकतन्त्र र अर्ध खालको गणतन्त्र हामीले भनिरहेका छौँ। र यसको विकल्प के भन्दाखेरि प्रत्यक्ष र पूर्ण खालको प्रजातन्त्र, प्रत्यक्ष र पूर्ण खालको लोकतन्त्र मात्र यो मुलुकको चाहिँ विकल्प हुन सक्दछ। त्यसले मात्र नेपाली जनतालाई न्याय गर्दछ, नेपालको कला संस्कृतिलाई सम्वर्धन गर्दछ, नेपालको भाषालाई सम्वर्धन गर्दछ। अब यस्ता खालका निर्णयहरू अब नेपाली जनतामा जानु पर्दछ भन्ने हाम्रो मान्यता र मत रहेको छ। आजकै दिनमा पनि एउटा सर्वे गर्ने हो भने आज त हरेकको हात हातमा मोबाइल छ नि, कोहीसँग एनटिसीको सिम होला, कोहीसँग एनसेलको सिम होला। नेपालको निर्वाचन आयोगको मतदाता सूचीमा जो जो नागरिकहरू सूचीकृत हुनुभएको छ, निर्वाचन आयोगले एउटा एप चाहिँ तयार गर्ने र नेपाली नागरिकहरू जो जो मतदानको लागि योग्य हुनुहुन्छ अथवा मतदानको लागि योग्य नभए पनि नेपाली जनताबाट चाहिँ 24 घन्टाभित्र एउटा त्यस्तो एप निर्माण गरेर चाहिँ सुझाव लिने। अब हामीले देवनागरी लिपिमै यो अहिलेको इम्पोस्ट नम्बर जडान गर्ने अथवा लागू गर्ने अथवा यसको खारेज गर्ने, रद्द गर्ने अथवा नेपाली कुनै प्राविधिकहरूलाई लगाएर चाहिँ नेपाली कम्पनी मार्फत गर्ने, यसको सूचनाको सबै स्रोत पनि नेपालीसँग सुरक्षित हुनुपर्ने खालका हामीले चाहिँ सर्वेक्षण गर्यौँ भने आजको दिनमा 100% नेपालीहरूले देवनागरी लिपिमा आधारित चाहिँ नम्बर हुनुपर्दछ, यो खारेज हुनुपर्दछ भन्ने पक्षमा मत दिन्छन्। र अर्को कुरा म यहाँहरूलाई भन्न चाहन्छु, 2073 सालदेखि नेपाल सरकारले यसलाई लागू गर्न पटक पटक कोसिस गर्यो। 2079 सालदेखि त बागमती प्रदेश सरकार र नेपाल सरकारले यसलाई अनिवार्य लागू गर्नुपर्छ भनेको छ। तर आजको दिनमा पनि 80,000 भन्दा बढी सवारी साधनमा चाहिँ यो जडान भएको छैन। नेपाली नागरिकहरू इच्छुक छैनन्। त्यो पनि अधिकांश सरकारी सवारी साधनमा चाहिँ जडान गरिएको छ र नयाँ किन्ने सवारी साधनमा जुन अनिवार्य गर्नै पर्ने व्यवस्था छ, त्यो कारणले बाध्यकारी अवस्थामा मात्र यो इम्पोस्ट नम्बर जडान गरिएको छ। त्यो हुनाले नेपाली जनता यसमा इच्छुक छैनन्, नेपाली जनताले यसलाई विरोध गरेका छन्। संसारमा जनताको तागत र जनताको आवाजलाई चाहिँ यसलाई आवाज नसुन्ने सरकारलाई चाहिँ नेपाली जनताले र कसैले पनि नेपाली जनताले त्यसलाई राम्रो मान्ने छैनन् र यसलाई हामीले बहिष्कार गर्नुपर्दछ। र यो सरकारले तुरुन्त सोचोस् यो सन्दर्भमा, यदि सरकारले यस सन्दर्भमा चाहिँ तुरुन्त उचित पहल नगरेमा, यसलाई रद्द नगरेमा भोलिको दिनमा चाहिँ आम नागरिकहरू सडकमा उत्रिनुपर्ने, यसको विरोधमा जानुपर्ने, यसलाई अवज्ञा गर्नुपर्ने अवस्था छ। र हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई यसको अवज्ञा गर्न, यसलाई कार्यान्वयन गर्न नदिनको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। अन्तमा जागौँ नेपाल अभियानले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। डाक्टर दिपेश केसी यसको संयोजक हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो इम्पोस्ट नम्बर जसरी आइरहेको छ, नेपाली भाषा, नेपाली संस्कृति लोप गर्ने गरी, नेपालको राष्ट्र राष्ट्रियतामा आँच पुर्याउने गरी, साथसाथै यसमा ठुलो मात्रामा कमिसनको खेल भएको छ। भारत लगायत अन्य मुलुकको तुलनामा चाहिँ तेब्बरभन्दा बेसी शुल्क लिएको छ। त्यो हुनाले यो हरेक दृष्टिकोणबाट चाहिँ यसको हामीले विरोध गर्नुपर्ने अवस्था छ। यो सान्दर्भिक छैन। त्यो हुनाले यसको अवज्ञा गर्नको लागि आम नेपाली नागरिकहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।